दर्शकवृन्दहरू नमस्ते। यो हाम्रो गौरवको प्रोजेक्ट नयाँ सडक बागलुङ नगरपालिका वडा नम्बर 7 मुलपानी काभ्रे हरचौर ढिकीचौर कालीमाटी तितौरेसम्म अब समापन हुने अवस्थामा रहेको छ।
पनि टर्निङ गर्दा पनि
कतिपय ब्लाइन्ड स्पोटमा सडक धेरै साँघुरो छ।
साइड च्यापेर
आफ्नो सेफ्टीको मध्यनजर गर्दै यी घुम्ती र ब्लाइन्ड स्पोटहरूमा सवारी साधन हर्न बजाउँदै बिस्तारै चलाउनुहोला।
पनि छ है। टर्निङहरू म्याक्सिमम् टर्निङहरू कर्भ पनि न्यारो छ। आफ्नो साइडबाट मात्रै सवारी साधन टर्निङ
यो सडकबाट हाम्रो बागलुङ नगरपालिका वडा नम्बर 7 तथा भीमा पोखरा र धम्जासम्मका हामी जनताहरू यसबाट प्रत्यक्ष लाभान्वित हुनेछौँ।
यदि हामीले रङ साइडमा टर्निङ गऱ्यौँ भने भेहिकल कोल्याप्स हुने हाई रिस्क देखेको छु मैले है। मैले साइडमा माटो पनि थुप्राएको देखेको थिएँ, सोइल हम्पहरू, त्यो पनि बेटर।
ट्राफिक साइनबोर्ड लगायत ब्यारियरहरू पनि कतिपय ठाउँमा मिसिङ भएका छन्। सम्बन्धित निकायको यसमा ध्यान जानुपर्ने देखिन्छ। हुन त सायद काम प्रोग्रेसमै छ होला, अहिलेसम्म ह्यान्डओभर भइसकेको छैन।
राइट जाने कामले।
कतिपय ठाउँहरूमा छेउमा माटोका हम्पहरू ब्यारियरको रूपमा राखिएको छ। यो कतिको प्रभावकारी होला, सायद बर्खाको पानीले यी थोप्राहरू जमेको खण्डमा ब्यारियरको काम पनि राम्रै गर्नेछ। आशा छ यो प्रोजेक्टको गुणस्तरमा केही कमी कमजोरी भएको छैन होला। हेरौँ अब कति वर्ष टिक्छ। आधुनिक मेसिनहरू यसमा प्रयोग गरिएका थिए। रोड कन्स्ट्रक्सन गर्दा असफल्ट लगाउँदा चाहिँ यो कार्य हुँदै गर्दा म त्यो ठाउँमा पुगेर केही भिडियोहरू खिच्ने मेरो इच्छा हुँदाहुँदै पनि विभिन्न कारणवश म यो ठाउँमा उपस्थित हुन सकिनँ। हुन त यसभन्दा अगाडि पनि मैले पटक पटक भिडियोहरू सेयर गरेको छु भिडियोहरू मार्फत। मेरा पछिल्ला भिडियोहरू पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। र क्वालिटी कन्ट्रोलको लागि या अहिलेको चाहिँ नयाँ जेनेरेसनको आधारमा,
यो साइड च्यापेर
नयाँ प्रविधिको आधारमा मेसिनहरू युज गरिएको थियो र असफल्ट पनि राम्रोसँग पकाएर यसमा इन्स्टल गरिएको जस्तो लाग्यो है। यो ढिकीचौरदेखि मुलपानीसम्ममा केही क्वालिटीमा अझ राम्रो, कालीमाटी तितौरेसम्म केही कमसल जस्तो देखिएको छ है।